सङ्घीयता, सङ्घीयता सहितको संविधान। 70 सालको संविधान सभाको निर्वाचनको हाम्रो मुख्य राजनीतिक नारा त्यही थियो। जति बेला हामी त्यो सङ्घर्ष गर्दै थियौँ, हाम्रो किरणजीको नेतृत्वमा पार्टी विभाजन भएर उहाँहरूले मलाई बम हानेर मार्दै हुनुहुन्थ्यो। म मरिन सायद 5-7 सेकेन्डको फरकको कारणले 5 सेकेन्ड मात्रै मेरो गाडी अगाडि गएको भए म मारिन्थेँ। किरणजीको नेतृत्वको पार्टीले मलाई मार्थ्यो। जति बेला म पहिचानको सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधानको निम्ति अनवरत सङ्घर्ष गर्दै थिएँ। तपाईँहरू हेर्नुहोला इतिहासका तथ्यहरूलाई। हामी कोही भावनामा र आवेगमा होइन, तथ्य इतिहासका बडो जीवित छन्, ती पटक पटक निक्लिराख्छन्। किन अहिले उहाँले त सजिलै भनिदिनु भयो, म त तपाईँहरूले भनेकोमा मानिहाल्छु, मेरो समर्थन छ ओमजीलाई, बडो सजिलै भनिदिनु भयो। मैले त्यही लडाइँ अन्तिम रूपमा लान्छु भन्दा म माथि बमै हान्नुपर्ने कारण के थियो कमरेड? मैले यो प्रश्न म भित्र आँधी हुरी आएको छ है कमरेडहरू साथीहरू, भन्नुको तात्पर्य त्यो हो।